एकजना अजामिल नाम गरेका राजा थिए। उनले ब्राह्मण कुलमा उत्पन्न भएका सत्कर्म गर्दै गर्दै दिन व्यतीत गराइरहेका थिए। जब जीवनको उत्तरार्ध भयो, आफ्नो घरमा सद्गुण सम्पन्न भएकी ब्राह्मणी स्त्री पनि थिइन्। उत्तरार्धको समय आएको थियो। एक दिनको समय हो, वनमा शिकार खेल्न गएको बेलामा एउटी दूषित कन्यालाई देख्नुहुन्छ उहाँले। त्यो दूषित कन्यालाई देखेको कारणले गर्दाखेरि उहाँको मन उतर्फ जान्छ। आफ्नी घरमा भएकी श्रीमतीलाई छोडेर त्यो कन्यातर्फ उहाँ लाग्नुहुन्छ। लागिसकेपछि बिस्तारै बिस्तारै उहाँले जति पनि कर्म गर्नुभएको थियो ती कर्महरू बिस्तारै छुट्दै जान्छन्। हामीहरूले त्यसैले सङ्ग गर्ने बेलामा हिजो भनिसकेका छौँ, कामी पुरुषको सङ्गत गरियो भने त्यो नरकमा पुर्याउँछ त्यसले। त्यसैले कामी पुरुषको सङ्गत गर्नु हुँदैन है। ती कन्याको सङ्गत गरेको कारणले आफूले पहिला जति पनि कर्म गर्नुहुन्थ्यो ती कर्म बिस्तारै बिस्तारै छुट्दै गए। कर्मबाट भ्रष्ट हुनुभयो। आफ्नै घरमा सुन्दर श्रीमती थिइन्, हुँदा हुँदै पनि अर्की वेश्यामा उहाँको रथ भयो। रथ भएर बिस्तारै बिस्तारै सन्तानहरू उत्पन्न हुन लागे। 9वटा सन्तान उत्पन्न भइसकेका थिए, 10वटा सन्तान गर्भमा आइसकेको थियो। 9.5वटा सन्तान रहेछन् है। 9वटा जन्मिएका थिए, एउटा जन्मिने बेला। त्यही बेलामा पहिला आफूले राम्रो कर्म गरेको प्रभावले गर्दाखेरि सन्त महर्षिहरू एक दिन ती अजामिलको गाउँमा आउनुभएको थियो। एकजना सानो बच्चालाई सोध्नुभयो, बाबु यहाँ कतै बास मिल्दछ भनेर ती सन्त महन्तहरूले भनिसकेछिन्। ती बाबुले यसो विचार गरे, उटुङ्ग्या हुन्छ नि साना साना केटाकेटीहरू, 12-14 वर्षको उमेर भनेको उटुङ्ग्या उमेर हो। आज यी धोती लगाउने कमण्डलु थाप्नेवाला व्यक्तिलाई म यो अजामिलकोमा पठाइदिन्छु, अजामिलले ठिक पार्छ भन्ने सोच विचार गरेर, गुरुदेव हजुरहरू जानुहोस् हो, त्यो पारीको त्यो डाँडैको घरमा जहाँ पिपलको रुखको मुनिपट्टि जो घर छ त्यो घरमा जानुभयो भने हजुरहरूको राम्रो किसिमसँग यथोचित सत्कार हुन्छ भनेर त्यहाँबाट त पठाइदिए। आज यिनीहरूले जान्दछ भनेर मनमा नै कुरा गर्न लागे है ती बालकलाई। ती सन्त महन्तहरू त्यो ठाउँमा पुगे, अजामिलको घरमा पुगे। अजामिल त शिकार गर्नको लागि, डकैती चोरी गर्नको लागि गाउँ सहर छामछुम गरिराखेको थियो। पिटपाट पार्ने, धन सम्पत्ति चोर्ने ल्याउने, कोही स्त्रीहरूले सुन लाउनु भएको छ भने झ्याप्प चोर्ने, थुत्ने, चेनहरू पनि थुत्ने, सिक्रीहरू पनि थुत्ने, यस्तो किसिमबाट नराम्रो नराम्रो कर्म गर्दै गर्दै दिनहरू व्यतीत गराउँथ्यो। रात्रिको समयमा टन्न खायो आयो। अहिले पनि हामीले देख्छौँ नि है, टन्न खायो, यो बस बाटोले पनि पुग्दैन उस्तै पऱ्यो भने पुग्छ त खाएका बेलामा बस बाटो सबै मेरै हो भन्दै हिँडिराखेका हुन्छ। देख्नु भएको छ त्यस्तो बस बाटो मेरो हो भने छेउमा पर्यो भने रुमालले नाक छेक्नुपर्छ। त्यस्तो गर्दै ऊ पनि आयो। बेलुका आएको बाहिर त टन्न सन्त महन्त गुरुहरू टन्न सुतिराख्नु भएको थियो। ती वेश्या नाम गरेकी एउटी ती कन्या भित्रबाट आइन्। यी को हुन्, किन राखेको मेरो घरमा भनेर ठुलो स्वरले बोलाउन लागेको थियो। चुप चुप, हजुर बोल्नु हुँदैन भनेर ती नानीले मुख चुप्प गराइदियो। किन यिनीहरू को हुन् र भनेर साम्य भयो है। कहिले साम्य पनि हुनुपर्छ है, कहिले काहीँ चाहिँ साम्य भएकाले पनि ठुलो हित हुन सक्छ। किन यिनीहरू को हुन् र भनिसकेपछि उहाँहरू त सन्त महन्तहरू हुनुहुन्छ, हामीहरूलाई उद्धार गर्नको लागि, हामीहरूलाई कृपा गर्नको लागि तीर्थयात्रा गर्दै हुनुहुन्थ्यो अरे। आज कसले हाम्रो ब्राह्मणको घर हो, सत ब्राह्मण हुनुहुन्छ भनेर पठाइदिएका रहेछन्। सोही कारणले आज हाम्रो घरमा आउनुभएको छ। के नै चाहियो र? मैले थोरै चामल दिएको, थोरै दाल दिएको, आफै भोजन बनाउनु भयो, आफै खानुभयो, उहाँलाई केही पनि नगर्नु, अहिले राति सुत्नु भएको छ, अहिले निद्रा भङ्ग नगराउनु भनेर ती कन्याले सम्झाए। ती कन्याले पनि सम्झाउने कताबाट मती आयो त? केवल ती सत्पुरुषको दर्शन गर्नाले मात्रै मान्छे त्यति परिवर्तन हुन्छ। हेर्नुहोस् त, उनी पनि कहिले राम्रो कर्म गरेकी कन्या होइन, जहिले रति क्रीडा गर्ने, परपुरुषलाई मात्र चाहने त्यस्तै खाले मान्छे, जहिले नराम्रो मात्रै कर्म गर्ने मान्छे आज सन्त समागम भए, सन्तको दर्शन भए, सन्तको दर्शन भइसकेपछि त्यति परिवर्तन हुन्छ व्यक्ति। त्यही कारणले अहिले सुत्न दिनुहोस्, उहाँहरू आरामसँग सुत्नुहुन्छ, भोलि बिहान जे गफ गर्नुहुन्छ भोलि बिहान गर्नु होला। उनले सम्झाए, श्रीमानलाई ल्याएर कोठा सुताए। भोलिपल्ट उज्यालो भयो, सन्त महन्तहरू उठेर जप माला लिएर ध्यानमा बस्नुभएको छ। अजामिल बाहिर आयो, आएर हजुरहरू कहाँ आउनु भएको, किन यहाँ बस्नुभयो, मेरो आज्ञा विपरीत यहाँ कसले बस्न दियो हजुरहरूलाई भनेर भनिसकेपछि, ओ तिनी देवीले हामीलाई बस्नुहोस् भनिन्, हामी बस्यौँ, हामीले केही भुल गऱ्यौँ र भनेर सोधेका, होइन भुल गर्नुभएको छैन, देवीले दिएको भएका त हुन्छ भनेर थोर थोर के हुन्छ, थुरथुर के हुन्छ त्यस्तै गर्न लाग्यो। त्यस पछाडि बिस्तारै ती देवी पनि बाहिर आइन्। हजुरहरूले हिजो बेलुका भोजन आदि गर्नुभयो, के कसो भयो यसो सोध्न लागिन्। सन्तको दर्शनले को प्रभावले गर्दाखेरि ती ब्राह्मणले अहङ्कारमा परिराख्नु भएको छ। नानी, तिमीले हिजो बेलुका जुन हामीलाई भोजन खुवायौ त्यो भोजनको प्रभाव यति राम्रो थियो, त्यसको बारेमा हामीले तिमीलाई कुनै न कुनै चिज अवश्य पनि हामीले तिमीलाई प्रदान गर्न चाहन्छौँ, त्यो चिज लिग। सन्त महन्तहरूले त त्यहाँ व्यक्ति देखिसक्दा थाहा हुन्छ कि यो व्यक्ति यस्तो खाले हो भन्ने थाहा हुँदैन त्रिकालदर्शी व्यक्तिलाई। हामीहरू एउटा ज्योतिषी कहाँ जान्छौँ, चिना ल्याएर देखाइसकेछन्, सबै कुरा उहाँले भनिदिइसकेछन्, त उहाँलाई त त्रिकालदर्शी मान्न पछि पर्दैन भनेपछि सन्त महन्तहरू त्यत्तिकै मान्छे हेरेको आधारमा निधारका मस्तक रेखा हेरेर, हस्तरेखा हेरेर, शरीरको आकृति हेरेर सबै कुराहरू बताइदिनुहुन्छ। बताइसकेपछि सबै कुरा थाहा भयो, यी ब्राह्मण यस्तो कर्म गर्ने होला, ब्राह्मण आफ्नै श्रीमतीलाई छोडेर यो वेश्यासँग रति भएर अहिले यस्तो भ्रष्ट भए, अब यिनको उद्धार गर्नु पर्यो। उद्धार गर्नु पनि पर्ने थिएन, तर हामीले हिजो बेलुका यिनको अन्न खाएको छ, यिनको अन्न खाएपछि त केही न केही त छोडेर जानु पर्यो नि। यिनको अन्न खाएको कारणले गर्दाखेरि पनि यिनको अगतिमा पार्नु हुँदैन, यिनलाई सद्गतिमा ल्याउनु पर्दछ भन्ने त्यस्तो सोच विचार गरेर नानी यहाँ एकछिन बस त भनेर अजामिलकी ती श्रीमतीलाई पनि त्यहाँ राखे, अजामिललाई पनि त्यहीँ राखे। नानी तिम्रो कतिवटा छोराछोरी छन्? महाराज मेरो 9वटा छोराछोरी भइसके। अब छोराछोरी जन्मिने त्यस्तो स्थिति छ कि छैन? एउटा गर्भ छ हजुर मेरो। ल ठिक छ, यो गर्भ जन्मिसके पछाडि यसको नाम नारायण राख्नु। यता तुरन्त अजामिलले भन्नु लाग्यो, कहाँ नारायण राख्ने, अरू नै कुनै नाम राख्नुपर्छ, अहिले त चिन्टु पिन्टु किन्टु त्यस्ता खाले नाम राख्नुपर्छ नि, कहाँ नारायण राख्ने हो भनेर थर्काउन लाग्यो। अरे हजुर बिस्तारै बोल्नुहोस् न, सन्त महन्तहरूको अगाडि यस्तो नराम्रो वचन बोल्ने होइन। जब एउटा कुरा मैले भनेको मान्नु त नि, उहाँहरूको लागि होइन मेरो लागि राखिदिइबक्सोस् न भनेर श्रीमतीले फकाइन्। फकाइसकेपछि छोराको नाम नारायण राख्ने परिपक्वता भयो। सन्त महन्तहरू त्यहाँबाट निस्केर जानुभयो। समयको प्रभाव पछाडि जब जन्म भए ती बालक जन्म भइसके पछाडि यिनको नाम नारायण राखियो। बालक जन्मिएका थिए, सानो हुर्किँदै थिए बिस्तारै बिस्तारै। एक दिनको कुरा हो, त्यो अजामिललाई लिनको लागि यमराजका दूतहरू आइरहेका रहेछन्। काला काला हेर्दाखेरि कालो कल्चुडो भनिन्छ नि, त्यस्तै त्यस्तै काला हेर्दै डर लाग्ने जिङबिङ परेका नङ्ग्राहरू पनि भएका, यसो छोइसक्दाखेरि रगतै आउला जस्ता त्यस्तो व्यक्तिलाई अगाडि झ्याप्प देख्यो अजामिलले। अरू छोराहरू त ठुल्ठुला भइसकेका थिए, कान्छो छोरो सानो 7-8 वर्षको थियो। कान्छो छोराको धेरै माया हुन्छ है आमा बुवा सबैलाई। कान्छो छोरो पुर्किएका पनि हुन्छ, पुर्किएको पनि देख्न पाइन्छ धेरै। त्यो कान्छो छोराले धेरै माया ममता पाएर यहाँ अजामिलले पनि अरू छोराहरूलाई कहिल्यै पनि बोलाएन, कान्छो छोरालाई बाबु नारायण बाबु नारायण बाबु नारायण भनेर एकदम आतुर भावमा बोलायो। नारायण भनिसकेपछि आउनु परेन। भगवान विष्णुले माथिबाट यसो विचार गर्नुभयो, यसले त यस्तो आतुर भावमा मलाई बोलाइरहेको छ, अवश्य पनि म त्यहाँ पुग्नु पर्दछ भनेर आफ्ना दूतहरूलाई त्यहाँ पठाइदिनु भयो। जाऊ बाबु, त्यहाँ गएर एउटा ब्राह्मणले मलाई बोलाइरहेका छन्, जाऊ उहाँलाई अगतिमा पर्न नदेऊ, मेरो ठाउँमा लिएर आऊ। त्यस्तो आज्ञा दिइबक्स्यो माथिबाट नारायणले। विष्णुका दूतहरू पनि त्यहीँ पुग्नुभयो। यमराजका दूतहरू समात्दै थिए, विष्णुका दूतहरू भन्नु खबरदार, उनलाई समात्न पाउँदैनौ। किन? यिनले त भर्खरै हामीहरूलाई बोलाएका छन्, नारायण नारायण भनेर पुकार गरेका छन्, सोही कारणले गर्दाखेरि यिनलाई तिमीले समातेर अगतिमा लान पाउँदैनौ। हजुरको बुद्धि सठ्याएको छ, हजुरको बुद्धि बिग्रिएको छ, यसले त हजुरको देवलाई बोलाएको होइन, आफ्नो कान्छो छोरालाई बोलाएको भनेर ती यमराजका दूतहरूले भनिसके पछाडि विष्णुका दूतहरूले भन्दछन्, यसको छोराको नाम त 8-10 वर्ष पहिला नै रहेको होला, तर परब्रह्म परमात्मा नारायणको नाम त अनादि हो, कहिले पनि उहाँको नाम च्युत भएको छैन, नारायण नारायण भइराखेको छ सदा सर्वदा, उहाँको नाम नारायण हो। त्यसैले गर्दाखेरि यसले यस्तो आतुर भावमा नारायण भनेको छ, त्यसैले हामीले हजुरहरूलाई लान दिँदैनौँ।